ल है हाम्रो भ्युवर्सहरू, म चाहिँ अहिले कपुर गाउँको यो डाँडामा छु। पछाडि देख्न सक्नुहुन्छ कपुर गाउँ, यता हिमालको भ्यू है। यताको चाहिँ मेरो गाउँ हो, ब्युटिफुल कपुर गाउँ। ल यता तल पनि छ, खास मेरो घर चाहिँ यहाँ तल हो। ल यो धारा चाहिँ राम्रो बनाएर रहेछ अहिले, पहिला चाहिँ अलि व्यवस्थित थिएन, अहिले चाहिँ राम्रो बनाएको रहेछ गाउँलेहरूले। यो चाहिँ नेचुरल मूलको पानी। यहाँबाट चाहिँ कोने एक कोने नासाको किमरुतो भन्ने गाउँ, तल्लो गाउँ जाने बाटो होला। कटुसको रुख देखेस् कत्रो रहेछ,
टिपी गर त दिदीले टिपी गर्छु
कत्रो ठुलो है। हेर्न कटुसको रुख यत्रो ठुलो, हेर त, my God है। यो हो नि त, यो कटुसको रुख यो देख्नुहोस्। ल हिँड आइज, let's go. Let's go भनेछ सोल्टीले। ल हिँड, सोल्टीको गाउँ जानलाई रेडी छस्? छेउछेउ नहिँड, लड्छस्। ल हाम्रो गाउँतिर पनि गाडी जाँदो रहेछ अहिले चाहिँ। ल बाटो बनिसकेछ, खुसी लाग्यो। के पाइस्? कटुस पायो ठुलो? हेर कति धेरै छ कटुस त यहाँ, अनि कति धेरै छ कटुस। मनपर्छ तँलाई? कति छ कटुस यहाँ है। ओ कति धेरै है, गोजीमा हाल है। यो ठाउँमा चाहिँ कटुस चाहिँ एकदम धेरै पाइन्छ है। रुखो यत्रो ठुल्ठुलो छ सब कटुसको रुख। हामी पहिला सानो सानो हुँदा नि यहाँ कटुस खान आउँथ्यो। पुरानो मेमोरी ताजा भयो याद। चरा मार्न आउँथ्यो म यतातिर अनि गोदीले लिएर यो ठाउँतिर चाहिँ। ल जाम हिँड, छोड्दै दिदी आउँछ हिँड। ल हामी चाहिँ गाउँ प्रवेश गर्नै लाग्यौँ। यो पछाडि देखेको भिड चाहिँ हामी सानो सानोमा हिँड्दा क्या ठुलो जस्तो लाग्थ्यो, डर लाग्थ्यो कि भिडमा हिँड्दाखेरि है। अहिले त यहाँ पनि त्यहाँ जाली हालेर ढुङ्गा हालेर राम्रै बनाएर रहेछ। गाडी पनि यहीँसम्म आउने रहेछ। हाम्रो गाउँमा विकास भइरहेछ, अब पिच बन्न मात्र बाँकी छ।
चप्पल लगाउने है घर गएर। खुट्टाले खुट्टा धुवाइदियो बेबीको।
ल किमरुतो नासा आइपुग्यौँ। हाम्रो मामा माइजूले चाहिँ टन्न टनेलो बनाउनु भएको छ तरकारीहरू। आइज क्रि छिटो आइज, छिटो आइज, बाजे पछि भिन छिटो आइज। ल
कस्तो राम्रो रोज हेर्नु नि त्यहाँ माथि,
रोज बाटोमै
कस्तो राम्रो फुलेको, राम्रो कलरको है बेबी।
राम्रो फुलेछ। हाम्रो मेरो गाउँ किमरुतो गाउँ आइपुग्यो। ल आइपुग्यो हामी हाम्रो गाउँ। मामा नमस्ते, सन्चै हुनुहुन्छ? ल ढोक गरेमा, ल ढोकर बाजेलाई,
कुन बाबु हो?
सुभाष मामाको छोरा, सबिना माइजूको छोरा,
ए ल ल, नानी।
मेरो ठुलो आमाको छोरी, मथेबाको छोरी।
नमस्ते मामा।
नमस्ते। ए
बजै सबै मुवा ल ढोक गरे। खाना खानुभयो? खाना खानुभयो?
उसले नि गर्यो, फेरि गर बेबी, ल गर।
राजु हो के म राजु?
ए होइन,
होइन बहिनी हो, बहिनी सोल्टी। कहाँ बुहारी ल्याउने? खाना खानुभयो?
सुभाषको छोरा।
अँ सुभाषको छोरा तपाईँलाई भेटाउनु ल्याएको कि बाजे बज्यूलाई भेटाउँछ भनेर। अँ कान्छा हो बजै बाहिर गएको। अँ कान्छा गयो। अँ
अस्ति हिजो अस्ति भर्खर मेरो बाबुसँग कुरो भएको थियो, आउने कि हो भनेको थियो।
हजुर।
खै अब दसैँपछि अहिले उयो केला मामाको छोरो माझमा आउँछ कि।
अँ बाबा त्यहाँ रङ प्राइमर लगाएर आएँ, रङ चाहिँ आमाहरूले लाउँदैछ।
होला त्यो खाऊ खाऊ खाऊ
दे बाजेलाई, बाजे हो है,
है
बाजे हो।
बजेलाई पनि देऊ न त ल।
माइजू भित्रै हुनुहुन्छ, माइजू छैन मामा, माइजू पनि भेटिहालौँ न। आऊ म त यता देखाउनु।
राजु चिया थुङ्गे राजु आमै यिन पेसै म नमस्ते।
माइजू नमस्ते, खानु खानु खानुहोस्
कुन्द्री पोकजी
खानु। एकचोटि त्यहाँ गएर आउँछु मामा, उता घर गएर आउँछु एकचोटि।
उता घरमा बजी यहीँ बसिरहेको
यसो हेरेर आउँछु बाहिरबाट घर। अब बजे त यहीँ हुनुहुन्छ।
बजे पो
ए हुन्छ, यसो हेरे।
चिया छ भने ए बाबु आमै आमै ल बाबु जय जय विश्वास ल जय जय।
ऊ नमस्ते बजे, नमस्ते गर। हो हो, यसलाई खतरा गर्छ फेरि।
बाजेले त
बजेलाई नि ल, बजेलाई नि ढोकर त।
यति ठुलो भएछ त बाबु त है।
ए तपाईँलाई गएर ल बजेलाई
भयो भयो बिचरा कहाँ ढोग्नु पर्ने पर्दैन, यहाँ ठाउँ नै जानु पर्दैन बाबु है त।
थाहा पनि छैन है।
मैले विश्वासै गर्छ टाउकोले टाउकोले विश्वासै अलिक ठुलो मान्छे हुने, धेरै पढ्ने है बाबु, ज्ञानी भएर बस्ने।
ल टाउको यस्तो गर त, बस आशीर्वाद दिनु। यतिको बस एकछिन। हस् भन्
ल मेरो राजु त यति ठुलो भइसक्यो नि।
ल। एकचोटि उता हाम्रो माइजूले टनेलो गर्नुपर्छ, तरकारी लाउनुपर्छ। राम्रो छ गाउँमै के गरेर बस्नुभएछ है। भैँसी रहेछ है बेबी, भैँसी
ऊ बाख्राले नि बेबीलाई हेरेको है।
भैँसी। नमस्कार बाथे। हजुर राजु, सन्चै हुनुहुन्छ? ए यसो घर हेरेर आऊँ भनेर। सबै सन्चै हुनुहुन्छ। खाना खानुभयो? ए ल ल हुन्छ, यसो घुम्दै आएको। नमस्ते बहिनी। यता चाहिँ हाम्रो नानु बहिनीहरू बस्ने घर हो यता। लु म जन्मेको चाहिँ नजरै हुर्केको घर चाहिँ यो 12-13 वर्षसम्म यहाँ बसेँ, त्यसपछि पोखरा गएको है म चाहिँ। छुट्टै फिलिङ आउँदो रहेछ हौ आफू बसी घर आउँदा त, कति वर्षपछि आइयो। यही हो ल म बसेको हुर्केको घर। यता
यहाँ
ल अहिले त टोइलेट पनि बनेछ, धारा यहीँ छ। बजै घरभित्र छिर्नु पऱ्यो। घर त एकदम राम्रो रहेछ त झन् पहिलाभन्दा। ल काठहरू मर्मत गर्नुभएछ।
मजाले
ए राम्रो भएछ, राम्रो भएछ घर।
अनि यो खाबा जम्मा जब कुहिएर अनि फेरि तल त्यो तलमा जस्तो किनेर खाबा हाल्यो यता कुहिएछ क्या।
है खाबा सब फेर्नु भएछ। बत्ती छैन, बत्ती बाल्नु त
बत्ती हो बत्ती खै हानेर भयो खै।
त्यो अँधेरो भयो। ए ल हाम्रो घर त राम्रो भएछ। ए यहाँ नि खाबा हाल्नुभयो।
जम्मा खाबा पुगेको यहाँ योले त
खैदिनु त। ए ठिकै छ देखेछ।
यो
ए ए राम्रो गर्नुभएछ ल।
यता पनि
ल ल टाउको ठोक्यो ढोकामा। लाउँछु। पहिला क्या ठुलो लाग्थ्यो यो घर, अहिले सारालाई टाउकै ठोकिरहेको है। हाइटै बराबर भएर रहेछ नि त अनि। ल हाम्रो मामा बज्यूहरूले घर चाहिँ राम्रो बनाउनु भएको छ, मर्मत गरेर। परेवा बस्ने घर पनि छ।
खोपीमा जति मजाले बनायो सबै हामी सबै पानी रुपियाँ यो खापा सबै ट्याक्क पुगेको यो हालेको नि यता तर र उता त्यो थुनाला अनि त कोपी यसरी बनायो राजुले
हजुर। ए खोपी
करू मको दिए नजु खाएर हराएको नि
के हो र यहाँ? ए परेवा।
करुवा करुवा चुटी आफू त गरेर फरेको क्या
अँ ए खोपी पनि बनाएर रहेछ नि त तपाईँहरूले त।
बाबुले दारा दुरा माथि लग्यो सबै कुहिएर भन्दा पनि डालै नआँटेपछि
ल अँ ल ए झ्याल नि नयाँ भएछ।
बिहान बिहान
अँ राम्रो भएछ घर त। एकचोटि यता हेर्न जान्छु म। ठिक छ, विकास भएछ अहिले घर आँगनमै धारा छ, पहिला थिएन हामी बस्ने बेला। टोइलेट छ यहीँ अहिले। ल
औ दिदीले
आइज क्रिया त जाने। फुल पनि क्या ट्याक्क सजाउनु भयो रहेछ यहाँ। चाहिँ घरको पछाडिपट्टि ल सब मर्मत गर्नुभयो रहेछ। टनेल पनि रहेछ, आफै खाने तरकारी खाने खेती सब बारीमै हुन्छ, गाउँको अर्ग्यानिक है। यहाँ घाँसको रुखहरू टन्नै छ है हाम्रो बारीमा चाहिँ घाँसको रुख छ। होइन फर्सी हेर्ने, फर्सी आइज त फर्सी। ल यहाँ चाहिँ कस्तो मजाले फर्सी पनि लगाउनु भयो रहेछ बजियाले चाहिँ।
पानी खाने हो।
कतिवटा छ? 1 2 3 4 5 6, छवटा फर्सी। हो यो चाहिँ आरुको रुख है, हामी सानोमा यही रुखमा चढेर खान्थ्यो आरुको रुख। कति धेरै फर्सी फले रहेछ नि त बजे। यो तलको चाहिँ सबै भन्छ क्या यो गाउँमा, सबै भन्ने गाउँ ल पनि कपुर गाउँै हो, पारी मालिम।
यहाँ धारामा हेर्न
ल यस्तै छ हाम्रो गाउँघर है। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट डाउन बिलो। ए क्रिए कस्तो लाग्यो सोल्टीको घर गाउँ? कस्तो अनि
जम्बो
हो त्यसरी भन्न त नि गर्ने। कस्तो छ त हाम्रो घर छेउमा त गाउँ?
एकदम रमाइलो छ रहेछ।
73 नम्बर घरमा पर्ने छ नि। ल
यहाँ नि यहाँ धाराको कटौरा हालेर यस्तो खतरा बनाएको।
ल धारा पनि फेरि खतरा। ल कटौरो
यहाँ उसवाला यो अग्लोवाला उसवाला
ए यो त हेर्दैन यो चाहिँ माथि सावर होला है।
त्यो त दिदीले निस्किने गर्छ।
ल ठिक छ। हाम्रो मामाको चाहिँ यहाँ गाउँमा एकदम आनन्दले चिल दरेले बस्नुभएको छ, भैँसी पाल्नु भएको छ, बाख्रा छ यहाँ, बाख्रा पनि बच्चा पाएर रहेछ। यहाँ तल टनेल गर्नुभएको छ। यहाँको तरकारी चाहिँ गाउँमा सप्लाई भएर पनि पुरै बेसी सहरसम्म सप्लाई गर्नुहुँदो रहेछ। मौरी पनि पाल्नुपर्छ हाम्रो मामाहरूले।
भन्दा डल्लै झालो चाहिँ थोपो
ल हिँड तल, तर म जाउँ बारीमा। ल आइज आइज आइज। अँ बिरालो है, आइज। साग पनि छ यहाँ।
के के रहेछ हौ बजेको बारीमा हेर अब।
हाम्रो मामा माइजूको बिजनेस,
ए बाबु बाबु लड्छ खै खै माछा माछा
एग्रिकल्चर कृषि बिजनेस।
बिस्तारै है।
ल लौका हो माइजू यो?
बाबुले बजे नि बाबु नि ल आसी त त्यसरी फलेछ, त्यो नि लाने मान्छे पाएन, खानु नि सकेन, पालिराखेको बिउ भइरहेको छ भनेर।
ओहो कत्रो ठुलो लौका।
के ठुलो है,
यता काउली,
के ठुलो लौका,
टमाटर, ल यता आलु आलु सबै लाउनु भएको छ।
भन्दा काउली आलु सबै लगाएको। अब बिस्तारै पुगेन है, झारै झार पानी हाल्नै पाएन, बल्ल हिजो बेलुका पानी परेछ खोइ।
लौका त हो कत्रो ठुलो लौका, तँभन्दा पनि ठुलो हेर त, तँभन्दा भारी छ लौका।
बाबु ठुलो कि लौका ठुलो?
को ठुलो भन् त?
त्यहाँ गएर लौकामा हेर समात ल, को ठुलो रहेछ।
हो त्यहाँ उभि त, हो त्यहाँ यता फर्की त, बस बस्न, यता फर्किने, यता क्यामेरामा।
यता फर्की, यता फर्की, यता
हो यसरी,
फेरि यता फर्की है। ओहो
हो यता हेर्दा एकछिन। अँ
ल बाबु, बाबु ठुलो, ल बाबु ठुलो नि हो, लौकै ठुलो है, कति ठुलो भएको लौका।
है, यहाँ चाहिँ पुन्टे। ल यता बोडी सिमी फल्दैछ।
फल्दैछ लौका नि अहिले। दुई तिनवटा जति लिएर जाऊ।
एउटा मात्रै टिप्दिनु माइजू है।
बन्द पाउनु सक्छ सक्दैन बाबु? बन्द लैजा है, बजेको घरमा बन्द छ त बन्दै पठाउने है।
ल तरकारी।
यो बन्द बन्द लगेर बन्दको तरकारी खाने नि।
ल हाम्रो माइजूले चाहिँ हामीलाई बन्द टिपिदिने हुनुहुन्छ। माइजू कता जानुभयो? ए ल,
यता पहिले
कुवाहरू चुँडिया रहेछ कि
माउरीको घर बनाउने मामा? ए
झारो बनाएर आयो नि थुप्रै उस गरेर अब यसो म खाने काम गर्नु पऱ्यो, अलिअलि फाइदा यसो देखेँ कि मैले आफै
मामाले फेरि सब गर्नुहुन्छ नि होइन, माउरी बनाउने काठ कामहरू सबै गर्नु।
काठमा आफै चिरेर गरेर बनाएर आएछ, झाराहरू बनाएर कोही आफूले
बजे खै कता गयो त्यो
ए क्रिए आइज, ऊ बजे यहाँ आइज न, बजेले बोलाउनु भएको छ।
बिरालो भाग्यो? ए बाबु बजेसँग त पैसै नै धेरै छ त, यो यति धेरै पैसा मेरो बाबुलाई है।
ऊ ल ल है, त्यसले यसरी थाप्ने हो।
ल जय जय हुने है, पैसा हुने, मेरो बाबु ठुलो मान्छे हुने, धेरै पढेर मलाई लाउरे हुने है बाबु है।
नमस्ते गर, धन्यवाद भन्, thank you भन्, हस् भन्, ल thank you बजे भन्।
ल ल
एउटा
ल ऊ
है,
मम्मीले नै हेर्छ अब भिडियो गरेर नि है।
मेरो राजु त यति ठुलो भइसक्यो नि ले।
मम्मीले हेर्छ। ल माउरी
मम्मी कहाँ छ?
ए फोटो खिचिसक्यो मोबाइलमा गएछु मैले ल।
फोटो खिच्नु न, फोटो
को पुइसिदिएँ
गोजीमा हाल अब त्यो यहीँ हाल।
यसलाई नै फोटो खिचेर भन्ने फेसबुकमा हाल्नु पर्यो बाबुलाई त। कहिले त कहाँ भेट्छ फोटो खिच्छ भनेर।
बजे भयो भयो, ननिकाल्नु।
फोटो खाएको?
ल क्रिया आज धनी हुने भयो।
ए
ल हाम्रो बजेले फेरि ल धन्यवाद भन्, नमस्ते।
हात हाल्नु। धन्यवाद, नमस्ते है।
ढोग्नु लागेको
ढोक्छ बिहान अघि नै ढोकेर ल यहाँ।
ढोक्छ, कस्तो ढोक्छ यसलाई मजाले।
राजुले ढोग्नु लागेको
चलाक छ केटो।
पैसा त्यति साह्रो खुच्याउनु हुन्न बाबु है।
ल
यहाँ चाहिँ
ल ल ल
ल फोटो खिच अब बजेसँग।
मैसँग बसी गर नि त, यहीँ गर त खोइ स्माइल।
खसी गराए होइन तिम्रो पैसा।
एकछिन कटुस नखाऊ न त, तिमीले त खाएको खाएकै छौ।
ल ल ल
आइ हुन्छ त्यो।
ल अब बजे नाति फोटो खिच्दैछ।
मेरो सानो र मलाई फोटो खिचियो ल है। टुम्ला देखाएन भने टुम्ला यसरी ल नातिको
यस्तो गर। ल
सानोलाई त
ल
ल है राम्रो भइसक्यो ले।
ल ल
पोखरा नि कहिले जानु पाउँदैन र के बिरालो बिरालो हिँडिसक्यो बाबु। कता कता हिँड्यो।
ल जाने, आइज
ल आऊ क्री गुरुङ आऊ, क्री गुरुङ आऊ घर जाने अब फुपूहरूले छिटो आऊ भनी फुपूहरूले।
आइज। ल माइजू हामी जान्छौँ नि त है।
ल बाबु ल हुन्छ राजु ल ल मेरो राजुलाई ल अब म पागो यत्रो थियो, अहिले मलाई छोडेर उहाँ पुगिसक्यो।
ल राम्रोसँग बस्नु तपाईँहरू। ल ल अब आउँदाखेरि छिर्छु म पछि। ल
अब बिहा कहिले गर्ने फेरि?
गर्ने हो माइजू अब।
ल यो दाँत जान लाग्यो, अलि छिटो छिटो खानु पर्यो, मासु र भात खानु पर्यो, अलि छिटो गर्नु पर्यो बाबु है।
ल हुन्छ माइजू छिट्टै। ल मामा बाई बाई।
अब बजे हामी बोलाउनु पर्यो।
बजे ल बाई बाई, बाई बाई गर्नु ल।
ल बाई गर्न, बाई बाई गर भनेको बाई।
ल यता हाम्रो बजे हो कि? ए ल जान्छु बजे, बाई बाई।
बजे हो यता बाई गर्ने बजे।
ल ल माइजू बाई, राम्रोसँग बस्नु है तपाईँहरू।
ल ल राजु ल राम्रोसँग जानु है।
ल हुन्छ माइजू। ल
ल ल।
ल अर्ग्यानिक तरकारी लिएर हामी लाग्यौँ अब ब्याक टु नजरे गाउँ। खुसी लाग्यो आज धेरै पछि आफ्नो गाउँ आउँदा। ल ढिकी पनि रहेछ यहाँ हाम्रो मामाहरूको चाहिँ, सब राख्नुपर्छ हाम्रो मामाले। जे होस् मल्टी ट्यालेन्टेड मामा हो, गाउँघरको कामहरू सब ट्याकटुक गर्नुहुन्छ। खुसी लाग्यो आफ्नो गाउँठाउँ हेरेर आज धेरै पछि। तपाईँहरू चाहिँ कस्तो लाग्यो है कमेन्ट गर्नु होला।